सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार पनि।
जय मसीह।
आउनुहोस् हामी परमेश्वरको वचन आज मंगलबारको दिन प्रभुको सेवा गर्नलाई हामी भेला भइसकेका छौँ र अनि परमेश्वरको वचन मैले ल्याइसकेको छु। आज परमेश्वरको वचन मैले योनाको पुस्तकबाट ल्याएको छु। हामी आज हेर्नेछौँ योनाको जीवन। युहन्ना होइन, योना। यहाँनिर योना परमप्रभुबाट भागेका भनेर शीर्षकमा छ। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरोधमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योपा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर तिनी चाहिँ जहाजको तल्लो तल्लामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर हामीले हेर्दछौँ भनेदेखि परमेश्वरबाट भागेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर योना चाहिँ जब परमेश्वरबाट भाग्यो भने कस्तो हुँदो रहेछ है। कहिले कहिले हामी जहाँबाट पनि भाग्नु चाहिँ हुँदैन है, कुनै कामबाट, कुनै जिम्मेवारीबाट भाग्नु हुँदैन। कतिले चाहिँ आफ्नो कर्तव्य चाहिँ खोजिरहेको हुन्छ तर जिम्मेवारीबाट भागिरहेको हुन्छ, जिम्मेवारी वहन गर्दैन, जिम्मेवारीलाई पुरा गर्दैन। अनि नगरेपछि के आउँछ त? समस्या आउँदछ है। हामीले पाएको जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। जुनसुकै जिम्मेवारी पाउँदा पनि हामीले त्यो पुरा गर्नुपर्छ। हामी चाहे काम गर्ने ठाउँमा होस्, चाहे हामी आफ्नो घरमा होस्, चाहे हामी परमेश्वरको सेवादेखि होस्, हामी भाग्नु चाहिँ हुँदैन। योनाको जीवनमा हेर्नुहोस्, योना भन्ने व्यक्ति चाहिँ को थियो त? अगमवक्ता नै थियो। तर पनि के भयो त? उहाँलाई चाहिँ न्याय गर्ने हामी होइन, परमेश्वरले न्याय गर्नुहुन्छ। तर योनाले चाहिँ आफै न्याय गर्दै हुनुहुन्थ्यो। किनभने निनवे भन्ने सहरमा चाहिँ 1,20,000 मानिसहरू बस्दथे। अनि त्यहाँका मानिसहरू साह्रै पापी भए, उनीहरू चाहिँ एकदम दुष्टाइ भए, दुष्टतामा बढेर गएको। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर योनालाई के भन्नुभयो परमप्रभुले भन्दाखेरि, निनवेमा गएर तिमीले प्रचार गर, नत्र भने निनवे नष्ट हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। तर यहाँनिर त्यो दुष्ट मानिसहरूलाई किन बचाउनु पर्यो? बचाउने त धर्मीलाई पो त, दुष्टलाई किन बचाउनु पर्छ भनेर योना चाहिँ के गरेको, उहाँ आफैले नै तर्क वितर्क गरेर आफ्नै विचारमा उहाँ चाहिँ नि भागेको परमेश्वरको नजरबाट। किन गर्नु पर्यो, किन जानु पर्यो निनवेमा भनेर उहाँ चाहिँ कहाँतिर भागेछ त? यहाँनिर हामीले हेर्दछौँ भने परमेश्वरको स्वयं वचन उहाँको ठाउँमा आएको थियो। अनि उहाँले भन्नुभएको छ, त्यो ठुलो सहर निनवेमा जा, त्यसको विरोधमा प्रचार गर भनेर भन्नुभएको छ है। त्यसको विरोधमा चाहिँ प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। परमेश्वरले भने उसको दुष्टाइ चाहिँ मेरो सामुन्ने आइसकेको छ, त्यस कारणले तिमीले त्यो सहरमा गएर चाहिँ प्रचार गर भनेर चाहिँ भन्नुभयो। तर योना चाहिँ के गरे त? परमप्रभुबाट भाग्यो अरे। परमेश्वरले अराउनु भएको कुरा, भन्नुभएको आज्ञालाई उसले पालन नगरिकन उहाँ चाहिँ के गर्नुभयो? भाग्नुभयो है। उहाँलाई चाहिँ जानु मन लागेन, त्यो पापी मान्छेहरूलाई बचाउनु मन लागेन, किन खाँचो भनेर जस्तो उहाँले गर्नुभयो। त्यसपछि उहाँ चाहिँ कहाँ जानुभयो त? परमप्रभुबाट भागेर उहाँ चाहिँ तर्सिसतिर लाग्नुभयो। अनि तर्सिसतिर गएर त योपाको सहरनिर गएर चाहिँ उहाँले के गर्नुभयो? तर्सिसमा जाने एउटा जहाज भेटाउनु भयो। अनि जहाजको त्यो भाडा तिरेर उहाँ चाहिँ जहाजमा चढेर उहाँ चाहिँ के गर्नुभयो त? भाग्नु खोजेको, खास गरी निनवे नगएर तर्सिसतिर है गएर भाग्नु खोजेको थियो। अनि त्यतिखेर परमेश्वरले के गर्नुभयो त?
ठुलो त्यो परमप्रभुले चाहिँ समुद्रमा ठुलो बतास चलाइदिनु भयो। परमेश्वरबाट भाग्दा, कर्तव्यबाट भाग्दा हैन शान्ति हुँदैन हो। त्यतिखेर चाहिँ के भयो त? परमेश्वरले चाहिँ ठुलो बतास चलाइदिनु भयो र अनि यस्तो प्रचण्ड आँधी चल्यो कि अनि त्यसले जहाजलाई नै नष्ट गर्ला जस्तो भयो। जहाजलाई नै नष्ट गर्ला जस्तो चाहिँ आँधी बेरी आयो त्यहाँनिर। त्यो चाहिँ कसले पठाउनु भयो? परमेश्वरले पठाउनु भयो। किन पठाउनु भयो भन्दाखेरि योना चाहिँ परमेश्वरले अराउनु भएको कुरालाई नगरेर ऊ भाग्दै थियो नि त। के परमेश्वरले देख्नुहुन्न र? हामी भागेको उहाँ देख्नुहुन्न र? के परमेश्वरको हात छोटो छ र? परमेश्वर त सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जहाँ कहीँ देख्न सक्नुहुन्छ, जहाँ कहीँ पुग्न सक्नुहुन्छ, हैन, जे पनि गर्न सक्नुहुन्छ। आज मेरो आज्ञा नमानेर योना चाहिँ भाग्दैछ भनेर परमेश्वरले के गर्नुभयो त? आँधी बेरी, प्रचण्ड आँधी चलाइदिनु भयो। अनि त्यसपछि के भयो? जहाज उनीहरू यो एउटा योनाको कारणले त्यो जहाजभित्र जतिजनाहरू चढेका थिए, व्यापारको सामानहरू थियो त्यो जहाजमा, तर के गर्यो? जहाजै नष्ट होला जस्तो प्रचण्ड आँधी चलाइदिनु भयो परमेश्वरले। सबैलाई डर भयो। त्यसपछि हेर्नु त, जहाजै नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू के भयो अरे? नाविकहरू चाहिँ डरायो। प्रत्येकले आफ्नो आफ्नो देउतालाई पुकार गर्यो। अनि तिनीहरूले जहाज हलुको बनाउनलाई व्यापारका मालहरू पनि समुद्रमा फाले। न त्यो जहाज चाहिँ गरुङ सामानहरूले गर्दा गरुङ भएको हो कि हैन? अब यो सामानहरू फालेपछि सायद जहाज चाहिँ नि त्यो पानी जहाज चाहिँ त्यस्तो ढलपल नहोला कि, नष्ट नहोला कि भनेर अनि के गर्नुभयो त? त्यो सबै फालिदिनु भयो। तर तिनी चाहिँ जहाजको कहाँ गइरहेको थियो अरे? अब बल्ल भागे, परमेश्वरले देख्नुहुन्न अब भनेर। परमेश्वरले देख्नु भएर त्यहाँ समस्या सुरु भइसक्यो। जहाजमा समुद्रमा आँधीबेरी चलेर जहाज नष्ट हुन लागिसक्यो। ऊ चाहिँ भागे अब भनेर ऊ चाहिँ आनन्दले कहाँ गएर सुतेको छ त? भुसुक्क निदाएर कहाँ गएर? जहाजको तल्लो तलामा गएर चाहिँ ऊ चाहिँ निदाएर बसेको थियो। हेर्नु त, अनि त्यति बेला सबै डराइरहेछ, आत्तिराखेछ, उसलाई चाहिँ कसरी निन्द्रा आएको, त्यहाँ निदाइरहेको थियो। तर यहाँनिर चाहिँ हामीले 6 हेर्दा चाहिँ जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्नु सकेको है? सबै आत्तिरहेको छ, डराइरहेको छ, तिमी चाहिँ कसरी सुत्नु सकेको भनेर त्यहाँनिर कसलाई रे? योनालाई उठाउन आउँदै हुनुहुन्छ कप्तान चाहिँ। अनि त्यसपछि तिम्रो उठेर चाहिँ तिम्रो परमेश्वरलाई के गर? पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नु हुनेछ र हामी नष्ट हुने छैनौँ रे। तिम्रो परमेश्वरलाई सबैले आफ्नो आफ्नो देवताहरूलाई पुकारिसक्यो त्यहाँनिर, ऊ चाहिँ त्यहाँ मस्त सुतिरहेको छ। अनि त्यहाँ अनि कप्तानले भन्नुभयो, कसरी सुत्न सकेको यस्तो अवस्थामा? अब उठ, तिम्रो परमेश्वरलाई पुकार, सायद परमेश्वरले हामीलाई नष्ट हुनुदेखि बचाउनु हुनेछ भनेर चाहिँ अनि कप्तानले भन्नुभयो। अनि तर नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ त? यस्तो आपत्ति आउनुको कारण पनि छ, कसको कारणले आएको रहेछ त? यसको जिम्मेवारी के रहेछ त? कहिले नघटेको घटना घटिरहेको छ, त्यो कारणले गर्दाखेरि अब हामी चिट्ठा हालौँ भन्दैछ। हेर्नुहोस् है, त्यत्तिकै फुत्किँदैन। जो पनि अब भाग्नु खोज्छ भने त्यो भागेर कहीँ जानु सकिँदैन क्या, जहाँबाट भए पनि भेटिन्छ। आखिर के गर्यो त? त्यहीँको मानिसहरूले चाहिँ अब चिट्ठा हालेको छ है, कसको कारणले यस्तो आपत्ति आउँदैछ, कसको कारणले आज जहाज चाहिँ यसरी के भन्छ दुर्घटना हुन लाग्यो, हामी सबै मर्न लाग्यौँ, जे गर्दा पनि रोकिँदैन, देउतालाई पुकार्दा पनि भएको छैन, हैन, जे गरे पनि भएको छैन, अब चाहिँ हामी चिट्ठा हालौँ भनेर चाहिँ उनीहरूले के गर्छ त? त्यो जान्नलाई चाहिँ चिट्ठा हाले। अनि त्यसपछि चिट्ठा पनि कसको नाउँमा पर्यो त? योनाको नाउँमा पर्यो। जो भगुवा छ नि, त्यही भगुवाको नाममा त्यो योना चाहिँ प्रभुले निनवेमा जा भन्नुभयो, तर्सिसमा भाग्ने त्यो भगुवाको नाममै पर्यो है, चिट्ठा चाहिँ उसकै नाममा पर्यो। त्यसपछि त पत्ता लाग्यो नि, अनि पत्ता लाग्यो। अनि तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउनको जिम्मेवार को छ, तिम्रो काम के हो भनेर सोध्नुभयो। तिमी कहाँबाट आएका हौ, तिम्रो देश कुन हो, तिमी कुन जाति हौ भनेर चाहिँ त्यो त्यहाँका व्यक्तिले सोध्न थाल्यो, किनभने उसकै नाममा चिट्ठा पर्यो। अनि सोध्दै गर्दाखेरि तिनले जवाब दिए, तर जवाब चाहिँ साँचो दियो है, उसले चाहिँ साँच्चै कुरा भनेको हुन्छ। तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ, अनि म स्वर्गको परमेश्वरको आराधना गर्छु जसले समुद्र जमिन दुवै बनाउनु भयो है। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा पनि बताउँदै हुनुहुन्छ योनाले। अनि यस कुराले तिनीहरू डराए रे, ओहो स्वर्ग पृथ्वी समुद्र जल थल सबै थोक बनाउने परमेश्वरको जन रहेछ त, परमेश्वरको आराधना गर्ने व्यक्ति रहेछ भनेर अनि उहाँ चाहिँ अझै डरायो अरूहरू। अनि यस कुराले चाहिँ तिनीहरू डराए र तिनीहरूलाई सोधे, तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएको हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेको रहेछ भन्ने तिनीहरूले पनि थाहा पाए रे, हैन? ऊ भागेकै हो, त्यस कारणले अरूले पनि थाहा पाए यो चाहिँ परमेश्वरको सामुन्नेबाट चाहिँ भागेको रहेछ भनेर थाहा पाए। अनि थाहा भएपछि अनि समुद्रका छालहरू झन् झन् प्रचण्ड हुँदै थिए, झन् बढिँदै थियो। त्यहाँनिर हलचल मचिरहेको छ त्यहाँभित्र चाहिँ, अब कसरी शान्त हुन सक्छ, के गर्नु पर्यो भनेर सबै मर्ने बेला भयो भनेर डराइरहेको छ। अनि त्यहाँनिर बाहिर पनि झन् झन् छालहरू प्रचण्ड हुँदै गएको छ। यसैले तिनीहरूले के गरे, सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? अब त्यहाँ कस्तो प्रश्न आयो त, अब चाहिँ डरलाग्दो स्थितिमा पुगिसक्यो, अब तिमीलाई के गरौँ, तिम्रो कारणले यस्तो भएको रहेछ, अब तिमीलाई के गरेदेखि हामी बाँच्न सक्ला, के गरेदेखि समुद्र शान्त होला भन्ने कुरा चाहिँ यहाँनिर त्यहाँ सोधेको हुन्छ। सोध्दै गर्दाखेरि अनि तिनले चाहिँ के भन्छ त, त्यति बेला चाहिँ उसले आफूले आफूलाई माया गर्दैन। अनि तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछन् अरे। उसले थाहा पायो मेरै कारणले आज यस्तो भइरहेछ भने, आज यत्रो मान्छे मेरो कारणले मर्नु दिनुहुन्न, बरु मै मरेर यो सबैलाई बचाउनु पर्छ, किनभने म परमेश्वरबाट भागेको हो, अनाज्ञाकारी भएको हो, त्यस कारणले परमेश्वर रिसाउनु भएको हो, त्यो भएको कारणले गर्दाखेरि मलाई फालिदिनुहोस्, समुद्रमा फालिदिनुहोस्, त्यसपछि समुद्र शान्त हुन्छ, आँधीबेरी शान्त हुन्छ र तपाईँहरू के गर्नुहुन्छ, बाँच्नुहुनेछ भनेर चाहिँ त्यहाँनिर योनाले भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँले भन्नुहुन्छ शान्त हुनेछ। अनि हामी पनि कतिचोटि हाम्रो घरमा अब जहाँ पनि होस्, एकजना व्यक्ति अनाज्ञाकारी, एकजना व्यक्ति अलिकति त्यस्तै भयो भने परिवारलाई कति गाह्रो हुन्छ, दुःख हुन्छ, त्यस्तो हुन्छ नि। त्यो कारणले समुद्रका छालहरू अनि यहाँनिर बढ्दै गएको कुराहरू अनि शान्त होला भनेर भन्नुभयो। अनि तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु भनेर चाहिँ योनाले भन्छ है। मेरै कारणले हो आज यत्रो चाहिँ समस्या आएको, आपद विपद आएको, यो चाहिँ मेरै कारणले हो, त्यस कारणले मलाई चाहिँ फालिदिनुहोस् तपाईँहरूले भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि भनिसकेपछि अनि तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए रे, किनभने उसले त भनिसक्यो, अनुमति दिइसक्यो, मलाई चाहिँ फालिदिनुहोस् समुद्रमा भनेर उनीहरूले त भनिसक्नु भएको छ। तर पनि सकेसम्म मानिसको मन हो, यस्तो त नगरौँ भन्ने चाहिँ उहाँहरूको मनमा भएर त्यो जहाजलाई चाहिँ अझै त्यो किनारा लगाउनलाई चाहिँ उहाँहरूले जहाजलाई खियाइरहनु भएको छ। अलि केही कोसिस चाहिँ गर्नुभएको छ, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरोधमा समुद्र झन्झन खराब हुँदै गयो अरे। झन्झन त्यो समुद्र चाहिँ के गर्यो, खराब हुँदै झन् अझै ऊ हुँदै गएको छ। अनि त्यसपछि यसकारण तिनीहरूले चाहिँ परमप्रभुमा पुकार गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्याको दोष हामीमाथि नलागोस्, हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर कहाँ फालिदिए, समुद्रमा फालिदिए। हेर्नु त, योनालाई थाहा थियो मलाई फालेपछि मात्र यो मानिसहरू बाँच्नेछ भनेर। पछि के गर्यो उनीहरूले, मानिसले कति कोसिस गर्यो नि त जहाज बचाउनलाई, तर बचाउन सकेन मानिसहरूले है। सामानहरू फाल्यो, जहाजलाई हलुका बनायो, विभिन्न गर्ने कोसिस त गर्यो नि। मानिसले जति कोसिस गरे पनि यदि परमेश्वरको इच्छा भएन, परमेश्वरले त्यहाँनिर जुन कुरा गर्न आँट्नु भएको छ त्यो चाहिँ गर्नु नै हुन्छ परमेश्वरले। अनि फालिदिए, उर्लेको समुद्र शान्त भइहाल्यो रे। जब योनालाई मान्छेले समाएर कत्रो मनले फाल्यो होला। आज कतिवटा जीवनमा हामीहरूको पनि फाल्नुपर्ने कुराहरू छ भने हामीले फाल्नुपर्छ। हामीले यदि त्यस्तो कुराहरू फाल्न सकेन, हामीले सुधारेनौँ, हामीले स्वीकार गरेनौँ भने हाम्रो चाल ढङ्ग सबै परमेश्वरले हेरिरहनु भएको छ। अनि हाम्रो जीवनमा त्यस्तै आँधी जस्तो, समुद्रमा चलेको आँधी बेरी जस्तो, प्रचण्ड आँधी जस्तो न शान्ति हुन्छ न काम गरेको सफल हुन्छ। परमेश्वरदेखि भागेर मेरै बल मेरै बुद्धिमा म केही गर्छु भनेर हामी दौडिरहन्छौँ भने हुँदैन, कहिले पनि हुँदैन। हेर्नुहोस् त, फाल्नुपर्ने कुराहरू चाहिँ, सुधार्नुपर्ने कुराहरू चाहिँ हुनुपर्छ। जसरी तिमैको छोरा बर्तिमाई जसरी सधैँ मागेर खाइरहने, एउटा कचौरा लिएर मागिरहने, दुइटै आँखा अन्धो भएको मान्छे, तर जब प्रभु येशू त्यहाँबाट आउँदै हुनुहुन्छ भन्दाखेरि हेर्नु त, उहाँ कुदेर प्रभुलाई भेट्न चाहँदै थियो। अनि जानु लाग्दाखेरि चेलाले भन्छ, यो अन्धो किन आएको, तर के पनि छोडेर रे। उहाँले आफ्नो खास्टो जहिलेदेखि अन्ध भयो त्यति बेलादेखि चाहिँ उहाँ चाहिँ खास्टो ओढेर के गर्नुभएको थियो, त्यही बाटोमा एउटा उहाँको सम्पत्ति भन्नलाई चाहिँ एउटा खास्टो थियो, त्यो खास्टो पनि फालेर आउनु भएको थियो। किनभने उहाँले यो चाहिँ थाहा भयो कि म परमेश्वर कहाँ गएपछि, जब म येशू ख्रीष्टलाई भेटेपछि, मेरो आँखा दुईटा देखेपछि म मागेर खानु पर्दैन, त्यसपछि के हो त, मैले त्यो यो खास्टोको पनि मलाई जरुरत पर्दैन भनेर उहाँ चाहिँ भाग्नुभएको, के अरे प्रभुलाई भेट्नलाई जानुभएको थियो। तर पनि अरूले चाहिँ भनेको हुन्छ, ए किन किन भनेर भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो, दाउदको पुत्र म माथि दया गर्नुहोस्, दाउदको पुत्र म माथि दया गर्नुहोस्। चेलाहरूले छेक्दै गर्दाखेरि उहाँले भन्नुभयो पठाइदियो। अनि उहाँ जानुभयो, प्रभुलाई भेट्नुभयो। कस्तो गरेर गएको होला, आँखा दुइटै नदेख्ने मान्छे। अनि त्यसपछि भेटेपछि प्रभुले सोध्नुभयो, तिमी के चाहन्छौ? अनि उहाँले भन्नुभयो, आँखा नदेख्ने बर्तिमैले भन्नुभयो, म दृष्टि चाहन्छु। हेर्नुहोस् त, म आँखा देख्न चाहन्छु भन्नुभयो। अनि त्यसपछि उहाँले छुनुभयो, त्यो आँखा देखिहाल्यो। अनि उहाँलाई त्यो मागेर खाने कटौरा पनि आवश्यक परेन, अनि त्यो खास्टोको पनि आवश्यक परेन। आफूलाई दिनकै नभए नहुने खास्टो पनि उहाँले छोडेर जानुभएको थियो, फालेर जानुभएको थियो। अब यहाँनिर हामीले हेर्दछौँ भने त योनालाई त व्यक्तिलाई नै, मानिसलाई नै समुद्रमा फालिदियो। समुद्र भने कस्तो, यो सानो खोला जस्तो होइन। आज बिहान म हेर्दै थिएँ, त्यहाँ खोलामा मान्छे डुबेको, हेर्नु त कहाँबाट हाम फालेको अरे भनेर भन्दैछन्। बचाउने मान्छेहरू गइरहेको थिए, एउटा केटी पो रहेछ, केटी पो रहेछ भन्दै थिए। त्यो कहिलेको घटना होला, त्यो हिजो अस्तितिरको हो। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि के भयो त, शान्त भइहाल्यो रे। हामीले लिनुपर्ने कुरा लिनुपर्छ, छोड्नुपर्ने कुरा छोड्नुपर्छ, स्वीकार्नुपर्ने कुरा स्वीकार्नुपर्छ, सुधार्नुपर्ने कुरा सुधार्नुपर्छ। मैले अस्ति नै परमेश्वरतिर फर्क भन्ने जुन शीर्षक राखेर वचन बाँडेको थिएँ, कसरी चाहिँ त्यो एउटा उडन्ते पुत्र चाहिँ फर्केर आफ्नो बुवाको घरमा आए। त्यस्तै यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने रे। किनभने योनालाई उसमा समुद्रमा फाल्ने बित्तिकै त्यहाँ चाहिँ के भयो त, न जहाज नोक्सान भयो, न मानिसहरू मर्नु परे, न अशान्ति पीडा नै हुनु पर्यो। त्यहाँनिर एकछिनमै शान्त भयो, जहाज पनि नष्ट हुनु परेन, मानिसहरू पनि मर्न परेन। अनि परमेश्वरको शक्तिलाई, परमेश्वरको कामलाई हेरेर मानिसहरूले के भयो अरे, अत्यन्तै भनेको छ, मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई पनि प्रभुले त्यतिकै त छोड्नुहुन्न नि। योना त समुद्रको गहिराइमा कहाँ पुग्यो कहाँ पुग्यो है, तल तल पुगेको हुन्छ। अनि त्यतिखेर चाहिँ परमेश्वरले के गर्नुभयो त, योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो, माछालाई खटाइदिनु भयो, त्यहाँनिर माछा जुटाइदिनु भयो। र अनि 3 दिन 3 रातसम्म योना चाहिँ त्यस माछाको पेटभित्र रहे। ज्यान त गएन, सकस त भयो नि हैन, प्राण त गएन, त्यहाँ समुद्रभित्र मर्न त दिनु भएन परमेश्वरले, तर विराट माछालाई खटाइदिनु भयो। मान्छेले स्वात्तै निलेर पेटमा राख्नु सक्ने माछा परमेश्वरले जुटाइदिनु भयो हो। त्यसै कारण त पहिलो कोरिन्थी 10:13 भन्छ, परीक्षा त आउँछ नै, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। कोही व्यक्ति म खडा छु, म जान्ने छु, म यस्तो भनेर भन्छ भने त्यो मान्छे लड्छ अरे, हैन? तर लडे पनि परमेश्वरलाई पुकार्दछौँ भने उम्कने बाटो पनि दिनेछु भन्नुभएको छ। हेर्नु त, कति दिन रे? 3 दिन 3 रातसम्म चाहिँ योना चाहिँ त्यस माछाको पेटभित्र रहे। के गरेर रहे त भन्दाखेरि 2मा पनि म अलिकति हेर्नेछु। यहाँ भनेछ योनाले माछाको पेटभित्रबाट परमप्रभुलाई के गर्यो? परमेश्वरलाई प्रार्थना गर्यो है। परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गर्यो रे। कसले? योनाले। कहाँ बसेर? माछाको पेटभित्र बसेर। कति दिनसम्म? 3 दिन 3 रातसम्म। हेर्नुहोस् त, माछाको पेटभित्र कस्तो भयो होला? न झ्याल न ढोका। हामीलाई यहाँ झ्याल ढोका भएर घरभित्र लकडाउन लागेर घरभित्रै बस्नु पर्दा त कति गाह्रो भयो, बाहिर निस्किनु नपाउँदाखेरि कति अशान्ति भयो। हामी सङ्गति गरेर हिँडिरहने, चर्चमा सेवकाई गर्ने, भेटघाट गरिरहने, बिरामीहरूलाई भेट, अब हिँडेको हिँडेकै हामीहरू त बसिरहनु पर्दा कति गाह्रो भयो। त्यस कारणले गर्दाखेरि योना माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभु पुकार गरे। जब मान्छे सङ्कष्ट पर्दछ नि, मान्छेमा सङ्कष्ट आउँदछ नि, त्यतिखेर अनि परमेश्वरलाई पुकार गर्दछ। हेर्नुहोस् त, मैले आफ्नो सङ्कष्टमा के गर्यो? परमप्रभुमा पुकार गरे र उहाँले मलाई जवाब दिनुभयो अरे। उहाँले स्वीकार गर्यो। एउटा राम्रो कुरा चाहिँ यो न भाग्नु त भाग्यो, तर भागेर नसक्ने रहेछ, किनभने परमेश्वरको हात लामो रहेछ, उहाँले मलाई पक्रिहाल्नु भयो, परमेश्वरको आँखाले देख्नुभयो, परमेश्वरको हातले पक्रिहाल्नु भयो। त्यो कारणले आज मेरै कारणले यस्तो भएको भनेर उहाँले स्वीकार गर्नुभयो अनि उहाँले सुधार्नु नि भयो नि। मलाई चाहिँ आफू बाँच्नु के भन्छ, जसै होस् त नि भनेर उहाँले चुप लागेर बस्नु भएन। म मरेर भए पनि अरूलाई बचाउनुपर्छ, म मरेर भए तापनि अरूलाई बचाउनु। एउटा नुनको उदाहरण दिनुभएको छ नि परमेश्वरले, तिमीहरू चाहिँ जगतको नुन, के अरे पृथ्वीको नुन, नुन बिलिएर अरूलाई स्वाद दिने कामहरू गर्दछ। जगतको ज्योति भनिन्छ नि। एउटा मैनबत्तीको उदाहरण दिउँ न, त्यो मैन नसिद्धेसम्म बलेर अरूलाई उज्यालो दिन्छ, आफू सिद्धिनेसम्म बलेर। आज योनाले पनि के भयो, म चाहिँ बाँच्नुपर्छ भन्ने उहाँले अठोट गर्नु भएन, अरूलाई बचाउनुको लागि म चाहिँ अब मर्नुपर्छ, मलाई चाहिँ समुद्रमा फालिदिनुहोस्। तर परमेश्वरले बचाउनु भयो त्यहाँनिर। हेर्नु त, त्यसपछि सङ्कष्टमा परमप्रभुलाई पुकारे र उहाँले मलाई के गर्नुभयो, जवाब दिनुभयो। चिहानको गहिराई, उहाँले त चिहानमै पुगे, अब चाहिँ उपाय छैन भन्ने कुरा भयो। तैपनि मर्नुभन्दा अगाडि हैन, हामीले यता आएर हेऱ्यो भने उहाँको प्राण पनि गलिसकेको थियो अरे। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ, मेरो प्रार्थना तपाईँ कहाँ के अरे उठ्यो र तपाईँको पवित्र मन्दिरभित्रै म पुगेँ अरे। कस्तो मनमा लाग्यो होला, माछाको पेटभित्रबाट पुकार्दाखेरि उहाँले मन्दिरमै पुगेको जस्तो लाग्यो अरे, त्यस्तो सङ्कष्टको बेलामा पनि। त्यसरी उहाँले ध्यानसित मेरो पुकार, तपाईँले मेरो प्रार्थना क्रन्दन भनेको एकदम दुःखको कुरा चाहिँ ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भएको थियो। परमेश्वरले नै फाल्नु भएको भन्ने पनि थाहा छ। प्रवाहहरू मेरो चारैतिर घुमे त्यो समुद्रको, अनि तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए रे, सबै डुबिसकेका थिए। अनि मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु। उसलाई थाहा भयो, म अटेरी भएको कारणले, म अनाज्ञाकारी भएको कारणले, म कर्तव्यदेखि भागेको कारणले आज परमेश्वरले मलाई फाल्नु भएको छ भन्ने कुरा पनि उसले थाहा गर्यो है। उहाँले चाहिँ थाहा गर्नुभयो। हेर्नु त, चारैतिर अनि बेरिएका थिए। म त डाँडाहरूका फेदसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनु भयो। हालेलुया है। फेरि उहाँले के गर्नुभयो? खाल्टोबाट उठाएर ल्याउनु भयो अरे। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ। त्यतिखेर परमेश्वरलाई सम्झेको है, योनाले सम्झिनु भयो। उहाँ चाहिँ अगमवक्ता हुनुहुन्थ्यो, सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो अनि तपाईँको पवित्र मन्दिरभित्रै म पुग्यो। जब जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनु पर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्, तर म त धन्यवादको स्तुति सहित तपाईमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। हालेलुया। उहाँले भन्नुभयो अब म जान्छु, निनवेमा जान्छु, किनभने परमेश्वरलाई त भनेको थियो होला नि त, उहाँले भन्नुभएको होला म चाहिँ निनवेमा जान्छु भनेर निक्लिनु भएको हो। तर बाटोमा गएपछि उहाँको मन बदल्यो अनि त्यसपछि त्यो पापीहरूलाई किन बचाउनु पर्यो भनेर उहाँ चाहिँ अर्कै बाटो रोजेको, आफ्नो इच्छाको बाटो रोजेको। अनि उहाँले अब के भन्नुभएको छ त, त्यस्तो सङ्कष्टको समयमा माछाको पेटभित्रबाट, है कति गाह्रो थियो होला माछाको पेटमा हेर्नु त, तर म त धन्यवादको स्तुति सहित तपाईमा बलिदान चढाउने छु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु रे। हालेलुया। जब उहाँले स्वीकार गर्नुभयो नि, म अब पुरा गर्छु परमेश्वर भनेर उहाँले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभयो। अब म पुरा गर्छु भनेको चाहिँ म निनवेमा जान्छु, त्यहाँ गएर म प्रचार गर्छु, किनभने निनवेमा 1,20,000 मानिसमाथि उहाँको माया छ, परमेश्वरको माया छ। अनि उनीहरूलाई बचाउनको लागि चाहिँ उहाँले त्यो अगमवक्तालाई जाऊ भन्नुभएको हुन्छ योनालाई। अनि त्यसपछि म भाकल पुरा गर्नेछु, सो म पुरा गर्नेछु भनेर उहाँले भन्नुहुन्छ। उद्धार परमप्रभुबाटै हुन्छ भनेर उहाँले भन्नुहुन्छ। अनि तब परमप्रभु त्यसपछि जब उहाँले स्वीकार गर्नुभयो नि, अनि त्यसपछि चाहिँ 10मा आएर तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा ओकिलिदियो। त्यो माछा समुद्रको गहिराईमा गहिराईमा पुगेको, म च्यानमा पुगेँ भन्नुभएको छ नि त उहाँले। म त यस्तो कि मेरो प्राणै गलिसकेको थियो। माछाको पेटभित्र 3 दिन 3 रात उहाँले के गर्नुभयो? प्रार्थना चढाउनु भयो, धन्यवाद चढाउनु भयो। अनि त्यसपछि म प्रभु, म अब कर्तव्यबाट भाग्दिनँ, आफूले गर्नुपर्ने म प्रभुको आज्ञाबाट भाग्दिनँ। किनभने दाउदले भन्नुभएको छ नि, म परमप्रभु तपाईँबाट कहाँ भागौँ? आकाशमा जाउँ भने तपाईँ त्यहीँ हुनुहुन्छ, पतालमा जाउँ भने तपाईँ त्यहीँ हुनुहुन्छ, किनकि कुनै अँध्यारोले मलाई छोप्न सक्दैन कि जहाँ पनि तपाईँ देख्नुहुन्छ भनेर दाउदले भन्नुभएको छ नि। प्रष्ट चाहिँ यहाँ योनाको जीवनमा घट्यो। हेर्नुहोस् त, कुन अवस्थाबाट अनाज्ञाकारी भएको कारणले गर्दाखेरि, कर्तव्य छोडेर कर्तव्यबाट भागेको कारणले गर्दाखेरि कति ठुलो उहाँको जीवनमा मात्रै होइन, जहाजभरिको मानिसहरूको जीवनमा ठुलो ठुलो घटना घट्न लागेको थियो। तर उहाँले स्वीकार गर्नुभयो, म भागेको हुँ, मेरो परमेश्वर जल थल स्वर्ग पृथ्वी बनाउनु हुने परमेश्वरको आराधना सेवा गर्ने व्यक्ति हो म भनेर उहाँले जब भनिसकेपछि अब के गरेर शान्त हुन्छ त, अब तिमीलाई हामी के गरौँ त भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो त, मलाई समुद्रमा फालिदिनुहोस्। अनि उहाँले यहाँ स्वीकार गर्नुभयो, अब चाहिँ म भागेर हुँदैन रहेछ, मैले परमेश्वरले अराउनु भएको काम मैले गर्नुपर्छ, मैले अब प्रचार गर्नुपर्छ, त्यहाँको मानिसहरूलाई मैले बचाउनु के अरे बाँच्नको लागि मैले प्रचार गर्नुपर्छ भनेर भनिएपछि मात्रै त्यो माछाले त्यस्तो गहिराईबाट लिएर आएर अनि एउटा पाखामा ओगेलिदिन्छ। हेर्नु त, केही नोक्सानी हुँदैन योनाको जीवनमा। अनि ओगेली दिइसकेपछि त्यसपछि उहाँ गएर चाहिँ के गर्छ त, अनि घोषणा गर्नुहुन्छ है। एकदमै परमप्रभुको वचन चाहिँ दोस्रो पल्ट योना कहाँ फेरि पनि आयो। त्यस ठुलो सहर निनवेमा गएर अनि उहाँले चाहिँ सुसमाचार प्रचार गर्नुहुँदछ है एकदमै। अनि त्यहाँको मानिसहरूले पनि अनि फास्टिङ बसेर परमेश्वरको पुकारा गर्दछ अनि परमेश्वरको मन बदलेर त्यहाँको मानिसहरूलाई बचाउनु हुँदछ। एउटा व्यक्तिद्वारा हैन, हामीले अस्ति नै पावलको जीवनमा हेऱ्यौँ, कति दिनले 14 दिनसम्म समुद्रमै एउटा पानी जहाजमा मानिसहरू के भएको थियो त, समुद्र त्यो जहाजलाई चाहिँ ठेगाना लाउन सकिरहेको थिएन। 14 दिनसम्म आत्तिरहेका थिए, डराइरहेका थिए मानिसहरू। तर पावलसँग चाहिँ परमेश्वर बोलिरहनु भएको थियो, तिमी नडराऊ, यहाँको मानिसहरूको कसैको पनि एउटा केस पनि झर्ने छैन, यो सबै कति रे 276 जना कति मानिसहरू थिए त्यहाँनिर, ती सबै मानिसहरू म तिमीलाई नै दिनेछु भनेर भन्नुभएको थियो। सङ्कष्टको बेलामा पनि परमेश्वर ठुलो काम गर्नुहुन्छ। जसरी आज यो निन्वेमा गएर चाहिँ योनाले प्रचार गर्नुभयो, 1,20,000 मानिस बाँचे, हेर्नु त। अनि पाउलको जीवनमा उहाँ पनि प्रचार गर्ने व्यक्ति, उहाँ चाहिँ नि त्यो जाँचभित्र हुनुहुन्थ्यो, 14 दिन भइसक्यो खाना खाएको छैन, तर त्यहाँका मानिसहरूलाई उहाँले चाहिँ हौसला दिनुहुन्छ, आज राति मेरो परमेश्वर मसँग बोल्नुभयो, तपाईँहरूको केही हानि नोक्सानी हुने छैन, तपाईँहरू खानेकुरो नखानु भएको पनि 14 दिन भइसक्यो, अब खानुहोस् भनेर चाहिँ पाउलले भन्नुहुन्छ। कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ, त्यो प्रेरितको पुस्तकमा हामी पाउँछौँ। अनि त्यसपछि चाहिँ अनि उहाँहरूले खानुभयो, अनि खाएर अनि बल पायो अरे है। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् त, तपाईँ हामीलाई सङ्कष्ट आए तापनि त्यो सङ्कष्टैबाट चाहिँ परमेश्वरले ठुलो काम गर्नु चाहनुहुन्छ। आमेन। यतातिर अलिकति पीडा आउँछ भने यतातिर चाहिँ ठुलो आशिष छ। त्यसै कारणले हामी यो आशिषलाई, पीडालाई होइन, हामी आशिषलाई हेर्नुपर्छ। पीडा आउँदा चाहिँ कारण के रहेछ त भनेर पनि हामीले बुझ्नुपर्ने हुँदछ कि परमेश्वरलाई हामी कतै परमेश्वरको अनाज्ञाकारी भयौँ कि, हामीले कतै परमेश्वरको वचनलाई वचनदेखि हामी दयाबाया पो भयौँ कि। यहोशू 1:8 त्यही भन्नुभएको छ, व्यवस्थाको पुस्तकबाट तिमीहरू चाहिँ दायाँ देब्रे नहुनु है भन्नुभएको छ नि त। त्यसमा दिनरात पाठ गर्नु, दिनरात लागिरहनु। यस कारणले हामी भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यो भने पनि के गर्छ अरे, जसले चाहिँ परमेश्वरको वचनलाई दिनरात चाहिँ ध्यान गर्दछ, मनन गर्दछ, ती व्यक्ति चाहिँ खोलाको छेउमा रोपेको बोट जस्तै हुन्छ अरे, कहिले नओइलाउने, कहिले फल फलाउनलाई नचुक्ने, लाभदायक व्यक्ति, एकदमै फलिफाप भइरहेको उनको जीवनमा चाहिँ। प्रभुलाई धन्यवाद होस्। आज हामीले योनाको जीवनमा हेऱ्यौँ, योना भाग्नु भएर उहाँको जीवनमा समस्या आयो, फेरि पनि उहाँलाई समुद्रमै मानिसले फालिदिँदाखेरि पनि परमेश्वरले कसरी बचाउनु भयो, विराट माछालाई खटाउनु भयो, त्यो माछाको पेटमै बसेर भए तापनि 3 दिन 3 रात चाहिँ प्रार्थना गर्नुभयो। आज तपाईँ हामीले पनि है यसरी नै योनाले जस्तै प्रार्थना गरौँ, आज्ञाकारी हौँ, कर्तव्यदेखि नभागौँ, कर्तव्यलाई पालन गरौँ, अनि हामीलाई आशिष हुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचन म यहीँ राख्नेछु अनि म आफै पनि आशिषित भएँ र अनि किनभने योनाको जीवनमा परमेश्वरले गर्नुभएको उद्धार है, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले धेरैपल्ट उद्धार गर्नुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैलाई पनि जय मसीह र परमेश्वरले आशिष दिनुभएको होस्।